भ्याली स्टेट कलेजमा मात्रै हेल्थ केयर म्यानेजमेन्टको ब्याचलर्स डिग्री प्रोग्राम छ। यसलाई अब हेल्थ केयरको एउटा अन्डर ग्रेजुएट प्रोग्राम भनिन्छ अथवा हस्पिटल म्यानेजमेन्ट लार्जली अथवा सिनोनिमसली बुझ्दा हस्पिटल म्यानेजमेन्टको अन्डर ग्रेजुएट प्रोग्राम भनेर बुझ्न मिल्छ। हामीले हेल्थ केयर ग्रेजुएट्सहरू उत्पादन गऱ्यौँ भने ती ग्रेजुएट्सहरूले हेल्थ केयर सेन्टर्सहरूमा, मेडिकल कलेजेसहरूमा, हस्पिटल्सहरूमा या अरू हेल्थ केयर फेसिलिटिजहरूमा म्यानेजरियल जिम्मेवारीमा रहेर त्यसको क्वालिटी इन्क्रिज गर्ने, बिजनेस पनि इन्क्रिज गर्ने गरिकन कन्ट्रिब्युट गर्न सक्छ भन्ने लागेर हामीले पोखरा युनिभर्सिटीबाट यो प्रोग्राम ल्यायौँ र विगत 2 वर्षदेखि चलिआएको छ। कहिलेसम्म हो त यस्तो? हरेक वर्ष लाखौँको सङ्ख्यामा +2 भ्याउन के पाछ, बच्चा बाहिर जानुपर्ने, विद्यार्थीहरू बाहिर जानुपर्ने, के रहेछ यस्तो भनेर बुझ्दै गर्दा हामी सबैले थाहा पाएकै कुरा हो कि पढाइको लागि मात्रै विदेश गएको छ त। युनिभर्सिटीले चाह्यो भने थुप्रै कुरामा करेक्सन हुनसक्छ भन्ने मलाई लाग्छ। जो विद्यार्थीहरू जेन्युनली पढ्नको लागि विदेश जान खोजिरहेछन्, क्वालिटीको लागि विदेश जान खोजिरहेछन् भने त्यो क्वालिटी यहीँ युनिभर्सिटीले आफ्नो करिकुलमको माध्यमबाट, होइन, पेडागोजिकल अप्रोचको माध्यमबाट त्यो क्वालिटी प्रोभाइड गर्न सक्यो भने रोकिन्छ कि? एक अर्को कुरा, करिकुलम छ, एकदमै स्ट्रङ करिकुलम छ, वेल साइन्टिफिक करिकुलम छ, तर विद्यार्थी या समाजसम्म यो करिकुलम यस्तो राम्रो करिकुलम बनेको छ भनेर मेसेज जो पुर्याउनु पर्ने कुरा हो, त्यो पुर्याउन नसकेको कारणले पनि हो कि? कसरी चलाउने, होइन? प्लान गरेको छ एउटा, इन्फ्रास्ट्रक्चर सो अनुसारको बनाउनु पर्ने हुन्छ, अनि विद्यार्थीहरूको सङ्ख्या घट्दै घट्दै जान्छ। किन जान्छ त्यो विद्यार्थीहरू, किन जान्छन् त्यो अर्को विषय छ। सायद प्यारेन्ट्सलाई किन पठाउन मन लागिरहेछ, गार्जेनहरूलाई आफ्नो बच्चा यहाँ नराखिकन विदेश किन पठाउन मन लागिरहेछ, त्यो अलिक विषय गम्भीर छ नि त। त्यो हिसाबले गर्दा यो अलि राष्ट्रिय खालको समस्या, सबै मिलेर चाहिँ यसलाई सल्भ गर्नुपर्छ जस्तो लाग्छ। इन्टर्नसिपलाई चाहिँ अप्रेन्टाइसिप मोडेलमा लैजाने कोसिस गऱ्यौँ। त्यो भनेको हरेक विद्यार्थी इन्टर्नसिपमा जो जान्छ, त्यो खालि गएर सिक्न त सिक्नकै लागि जाने हो, तर ऊ विद्यार्थीले पनि टाइम पनि कन्ट्रिब्युट गरेको हुन्छ, माइन्ड पनि कन्ट्रिब्युट गरेको हुन्छ र त्यो विद्यार्थी भनेको केही न केही सिकेकै हुन्छ, हामीले पनि सिकाएर केही पठाएको हुन्छौँ। त्यस हिसाबले जो संस्थामा इन्टर्नसिप भनेर गएको हुन्छ, त्यो संस्थाले केही न केही पे ब्याक गर्ने त्यस्तो खालको अग्रिमेन्ट भएको ठाउँहरूमा हामीले धेरै विद्यार्थीहरूलाई पठाइयो। सरकारले प्रोडक्सन चाहिँ विद्यार्थी प्रोडक्सन गर चाहिँ भने जस्तो भयो, किनभने यति धेरै कलेजेसहरू चितवनको भरतपुर अथवा चितवन यति सानो छ, त्यसमा पनि यो सिटी एरिया भनौँ न, पर्सादेखि हेऱ्यो भने नारायणगढ अथवा नवलपुरको हेऱ्यो भने गैँडाकोट या कावासोतीसम्म जाउँ, यति एरियामा कतिवटा कलेजेसहरू छ, ब्याचलर प्रोग्राम चलाउने कति कलेजेसहरू छ, मास्टर्स प्रोग्राम चलाउने, एमबिए नै चलाउने कतिवटा छ? के यो क्षेत्रले धान्ने हो त? तिनवटा क्षेत्रमा भ्याली स्टेटका ग्रेजुएट्सहरूको प्लेसमेन्ट भएको छ। एउटा फर्दर स्टडी अब्रोड, अर्को यहीँको जब मार्केटमा, financial markets, banking and insurance sector, होइन, यो सेक्टरमा चाहिँ थुप्रै विद्यार्थीहरू छन् भने अर्को यो ट्रेडिङ एन्ड अरू म्यानुफ्याक्चरिङ बिजनेसेसहरूमा आफ्नै बिजनेसेसहरू भएको पनि धेरै विद्यार्थीहरू चाहिँ छन्। त्यो मार्केटमा धेरै नसुनिन चाहिँ सक्छ, किनभने हाम्रो एक्टिभिटिज इन हाउस बढी हुन्छ। विद्यार्थीलाई सोध्यो भने चाहिँ थाहा हुन्छ, how many activities are you doing, are you participating, are you leading भनेर सोध्यो भने प्रिटी लट। भ्याली स्टेटको हरेक विद्यार्थी ग्रेजुएट हुँदै गर्दा ऊ उसको आफ्नो रिलेभेन्ट सब्जेक्टमा त जान्ने हुन पर्यो पर्यो, त्यो बाहेक ऊ लट अफ स्किल्सले पनि इक्विप्ड भएर निस्किनु पर्यो। सफ्ट स्किल्सको हिसाबले त राम्रै हुनु पर्यो। बाहिर निस्किसकेपछि दुईजना मान्छेसँग बोल्न डराउने भ्याली स्टेटको स्टुडेन्ट हुन सक्दैन, प्रेजेन्टेसन गर्न हिचकिचाउने भ्याली स्टेटको विद्यार्थी हुन सक्दैन।
सर, स्वागत छ पोडकास्टमा।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
कलेजको कामहरू, अहिले एडमिसनको समय पनि आएको छ। मुख्यतः ब्याचलर प्रोग्रामको एडमिसनको समय आएको छ, त्यो कार्यक्रममा बिजी हुने भइहाल्यो। त्यो बाहेक अरू रेगुलर अब स्टडी, भिजिट्स, यही नै हो।
भ्याली स्टेट कलेजको प्रिन्सिपल हुनुहुन्छ सर। कति वर्ष भयो सर प्रिन्सिपल हुनुभएको?
भ्याली स्टेट कलेजमा 8 वर्ष पुरा भएर 9 वर्ष लाग्यो।
कस्तो कलेज सर भ्याली स्टेट? के के पढाइ हुन्छ?
भ्याली स्टेट कलेज एउटा म्यानेजमेन्ट एजुकेसन समर्पित कलेज हो, जहाँ हामी ब्याचलरमा बिजनेस एडमिनिस्ट्रेसन बिबिए र हेल्थ केयर म्यानेजमेन्ट बिएचसिएम कार्यक्रम चलाउँछौँ। त्यसै गरिकन मास्टर्समा हामी Masters of Business Administration MBA कार्यक्रम चलाउँछौँ। त्यति पुरानो कलेज होइन, 2012बाट सुरु भएको बिबिए प्रोग्राम र लास्ट 2 इयर्स मात्रै भयो बिएचसिएम र एमबिए प्रोग्राम चलेको। ओभरअलमा राम्रो ग्रोथ छ।
अब बिबिए त हामीले सुनिरहेको कोर्स हो, तर अर्को नयाँ कोर्स आयो बिएचसिएम।
हजुर।
यो कस्तो कोर्स हो सर? भर्खर भर्खर 2 वर्ष भयो भ्याली स्टेटमा आएको चाहिँ।
हो, यो चितवनमा आएको नै यो फर्स्ट टाइम हो।
ए हजुर।
भ्याली स्टेट कलेजमा मात्रै हेल्थ केयर म्यानेजमेन्टको ब्याचलर्स डिग्री प्रोग्राम छ। यसलाई अब हेल्थ केयरको एउटा अन्डर ग्रेजुएट प्रोग्राम भनिन्छ अथवा हस्पिटल म्यानेजमेन्ट लार्जली अथवा सिनोनिमसली बुझ्दा हस्पिटल म्यानेजमेन्टको अन्डर ग्रेजुएट प्रोग्राम भनेर बुझ्न मिल्छ। पोखरा युनिभर्सिटीको प्रोग्राम हो। पोखरा युनिभर्सिटीको अरू थुप्रै कलेजेसहरूमा, मुख्यतः काठमाडौँ बेस्ड कलेजेसहरूमा हेल्थ केयर म्यानेजमेन्टको प्रोग्राम विगत थुप्रै वर्षदेखि चलिआएकै हो। तर चितवनमा हामीले त्यो Chitwan as a medical city पनि भन्ने गरिन्छ नि, होइन?
हो।
त मेडिकल सिटीमा हस्पिटल्सहरू, हेल्थ केयर सेन्टर्सहरू कसरी म्यानेज हुन्छ भन्ने कुरा बुझ्ने क्रममा हामीलाई लाग्यो कि यो त यस्तो गजबको कोर्स रहेछ कि हामीले हेल्थ केयर ग्रेजुएट्सहरू उत्पादन गऱ्यौँ भने ती ग्रेजुएट्सहरूले हेल्थ केयर सेन्टर्सहरूमा, मेडिकल कलेजेसहरूमा, हस्पिटल्सहरूमा या अरू हेल्थ केयर फेसिलिटिजहरूमा म्यानेजरियल जिम्मेवारीमा रहेर त्यसको क्वालिटी इन्क्रिज गर्ने, बिजनेस पनि इन्क्रिज गर्ने गरिकन कन्ट्रिब्युट गर्न सक्छ भन्ने लागेर हामीले पोखरा युनिभर्सिटीबाट यो प्रोग्राम ल्यायौँ र विगत 2 वर्षदेखि चलिआएको छ।
कस्तो छ सर अनुभव? 2 वर्षको दौरानमा कस्तो भइरहेछ? विद्यार्थीहरू कतिको आकर्षित छन् यो कोर्समा?
अब यो चितवनको क्षेत्रमा नयाँ हो, त्यस कारणले धेरैलाई थाहा छैन जस्तो लाग्छ मलाई कि भ्याली स्टेट कलेजमा या चितवनमा हेल्थ केयर म्यानेजमेन्टको या हस्पिटल म्यानेजमेन्टको पढाइ हुन्छ भनेर। भलै विद्यार्थीको फ्लो, हामीलाई चाहिने विद्यार्थीको फ्लो, विद्यार्थीको नम्बर त पुगिरहेकै छ, होइन? तर मेरो विचारमा यति राम्रो प्रोग्राम धेरैसम्म यसको जानकारी नहुँदा जुन फ्लोमा भिजिट हुनुपर्ने हो र हामीले लिने सङ्ख्या जति लिए पनि कमसेकम त्यो चाहिँ आउट अफ मेनी, होइन, हामी 43 स्टुडेन्ट लिन्छौँ।
ए हजुर।
तर त्यो कमसेकम 100-150 जनाबाट सेलेक्ट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि हामीलाई लागेको छ।
भनेको यो कोर्स पनि 4 वर्षीय नै हो?
4 वर्ष, ब्याचलर प्रोग्राम 4 वर्ष नै हो।
अब बिबिएको अवस्था के छ सर? बिबिए त अब चितवनमा नभइकन नेपालभरि नै +2 सकेपछि बिबिए पढ्ने विद्यार्थीको चाहना पनि हुन्छ। भ्याली स्टेटमा के छ, बिबिए पढ्ने विद्यार्थीको अवस्था कस्तो छ, कसरी पढाइ भइरहेछ?
बिबिए एउटा global bachelor's degree management program हो। नेपालमा मात्रै बिबिए पढाइ हुने होइन, संसारको प्राय सबै युनिभर्सिटिजहरू या सबै देशहरूमा पढाइ हुन्छ। नेपालमा पनि थुप्रै युनिभर्सिटिजहरूले चलाउँछन्। हामीले चलाउने, भ्याली स्टेटमा चलाउने बिबिए प्रोग्राम पोखरा युनिभर्सिटीको हो र भ्याली स्टेटमा बिबिए विगत 12-13 वर्षदेखि चलिआएको छ। हामीले 13th batch चलाइराखेका छौँ भने 9th batch, 9वटा ब्याचहरू चाहिँ ग्रेजुएट भइसकेका छन्। यो हिसाबले हामी बिबिएको टिचिङ लर्निङको एङ्गलबाट हेर्दा we are very experienced, किनभने 12-12 वर्ष, 13 वर्ष चाहिँ नि चलाइराखेको प्रोग्राम, होइन, राम्रो छ। अब त्यही हो, विद्यार्थी सङ्ख्या कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ। विभिन्न फ्याक्टर तपाईँहरूलाई पनि थाहा छँदैछ, होइन? नेपालमा विद्यार्थीहरूको आकर्षण कस्तो छ, नेपाली कलेजेसहरूमा कस्तो आकर्षण छ भन्ने एउटा छँदैछ। त्यसमा चितवनको आफ्नै खालको फेरि विशेषता छ। त्यो हिसाबले अब अहिलेसम्मलाई भन्दा ठिकै छ, सेटिस्फ्याक्टरी छ। हाम्रो कोसिस चाहिँ अत्यन्तै हामीले राम्रो कोसिस गरेका छौँ भनेर चाहिँ हामी भन्छौँ। तर विद्यार्थीको नम्बर, हामीले प्लेसमेन्टको कुरा होस् अथवा सुरुमा एडमिसनको कुरा होस्, त्यसमा चाहिँ नि एक्साइटेड चाहिँ छैन, खालि सेटिस्फ्याक्ट्री लेभल मात्रै छ।
अब +2 सकेका विद्यार्थीहरू बिबिए पढ्न कुरामा चाहिँ के के कुरामा चाहिँ इलिजिबल हुन्छन्? बिबिए पढ्नलाई के के कुरा पुग्यो भने, +2मा कति नम्बर आयो भने, कति जिपिए आयो भने, कुन ग्रेड आयो भने बिबिए पढ्न सक्छन्?
यो बिबिए भनेको मल्टी डिसिप्लिनरी प्रोग्राम हो। +2मा जेसुकै विषय पढेको भए पनि बिबिए पढ्न पाइन्छ। सामान्यतया +2 म्यानेजमेन्ट +2मा म्यानेजमेन्ट विषय लिएर पढेका विद्यार्थीहरूको त सिधा सिधै त्यसको भर्टिकल डिग्री भनेको बिबिए मानिन्छ, होइन? अरू प्रोग्राम, साइन्स पढेको या अरू +2 या पिसिएल प्रोग्रामबाट आएका विद्यार्थीहरूको लागि पनि बिबिए राम्रो डिग्री हो। त्यसको एलिजिबिलिटी क्राइटेरिया भन्नाले अब त्यस्तो टाइट छैन, होइन? कमसेकम 45%, यदि पर्सेन्ट सिस्टम हो भने 45% हुनु पऱ्यो मिनिमम, र जिपिए सिस्टम हो भने पोखरा युनिभर्सिटीले मिनिमम 2 जिपिए भनेको छ। अब हाम्रो कन्टेक्स्टमा हेऱ्यो भने हामीले 2.4 भन्दा माथि भनेका छौँ। यही नै हो, त्यस्तो टाइट केही छैन र अहिले सजिलो बनाइदिएको छ। इन्ट्रान्स पनि अन the spot, होइन? अब कलेजले नै इन्ट्रान्सको डिजाइन गरेर एडमिसन गर्न सक्छ। कलेज प्रशासन, मुख्यतः डिपार्टमेन्ट कन्भिन्स भयो भने एडमिसन केही गाह्रो छैन।
पछिल्लो समय सुनिन्छ क्या सर, नेपालमा ब्याचलर पढ्ने विद्यार्थीहरूको अभाव हुँदै गयो महसुस भइरहेछ। +2सम्म त अब पढिरहेको हुन्छ नेपालमै, तर ब्याचलर चाहिँ नेपाल बसेर पढ्ने विद्यार्थीहरूमा अलि इन्ट्रेस्ट पनि अलिक कमी देखियो। विदेश जाने मोह चाहिँ अलि बढी, ब्याचलर पर्स्यु चाहिँ विदेशमा गरौँ न त भन्ने चाहना चाहिँ विद्यार्थीहरूमा अलि बढी देखियो भन्ने पनि सुनिन्छ। अब तपाईँ लामो समयदेखि ब्याचलर कलेज चलाइराख्नु पनि भएको छ, अनुभव कस्तो छ, ठ्याक्कै अवस्था कस्तो छ? बिबिए अथवा ब्याचलर स्टुडेन्टहरू पाउनको लागि नेपालमा मुस्किल भएको हो शैक्षिक संस्थालाई?
च्यालेन्जिङ डेफिनेटली छ। मुख्यतः विगत 5-7 वर्षदेखि हेर्नुहुन्छ भने विदेश जाने ट्रेन्ड भत्तै बढेको छ, होइन? खालि एजुकेसन सेक्टर हामीहरू जस्तो कलेज चलाएर बस्नेलाई मात्रै गाह्रो भएको होइन। म जुन जुन ठाउँमा गएको छु, विभिन्न ठाउँ, इभन हेयर ड्रेसिङ सलुनमा चाहिँ जाँदा त्यो भाइले पनि आजभोलि त मान्छे आउँदैन, एकदम कम छ, केटाकेटी युथहरूलाई हो अलिक कपाल मिलाइराख्नुपर्ने, त्यो भएर सर सब विदेश गइहाल्यो भन्दै थियो। मलाई लागेको थियो कि हामीलाई मात्रै त्यसको प्रभाव छ, तर त्यसको प्रभाव सबै सेक्टरमा छ। बी that restaurants, होइन, be that hotels, be that भने जस्तो हेयर ड्रेसिङ स्यालुन्स अथवा कुनै पनि सेक्टर, होइन, कन्जम्सन गर्ने सेक्टर्सहरू होस्, भिजिट्सको ठाउँ, टुरिज्मको हिसाबले हेर्नु, सबैतिर प्रभाव छ। र त्यसको त्यो अहिले एकदम क्लाइम्याक्सतिर पुगिराखेको जस्तो कि, होइन? अब त्यसको पनि सेचुरेसन होला भन्ने चाहिँ लाग्छ मलाई। कहिलेसम्म हो त यस्तो हरेक वर्ष लाखौँको सङ्ख्यामा +2 भ्याउन के पाछ, बच्चा बाहिर जानुपर्ने, विद्यार्थीहरू बाहिर जानुपर्ने, के रहेछ यस्तो भनेर बुझ्दै गर्दा हामी सबैले थाहा पाएकै कुरा हो कि पढाइको लागि मात्रै विदेश गएको छ त, त्यो प्रमुख लक्ष्य हो त? त्यस्तो त देखिँदैन। र हामी कोही विद्यार्थी सिरियसली आफ्नो सपना साकार पार्ने उद्देश्यले, होइन, राम्रो क्वालिटी फलानु देशको फलानु विश्वविद्यालयमा फलानु सब्जेक्ट पढ्दा अत्यन्तै राम्रो हुन्छ भन्ने कुरा बुझेर कोही कसैले त्यसरी अप्लाई गरेर पढ्ने उद्देश्यको लागि विदेश जान्छ भने त्यसमा हामीहरू नेपालमै कलेज चलाएर या नेपालमा, होइन, कलेजमा पढाएर बस्ने साथीहरू पनि त्यसको वेलविसर हौँ। तर के हाम्रो बालबच्चाहरू, हाम्रा भाइबहिनीहरू विदेश पढ्नकै लागि मात्रै गइरहेछन् त भनेर हेऱ्यो भने यो त च्यालेन्जिङ छ। पढ्नको लागि मात्रै हो जस्तो त देखिन्न, किनभने पढ्न गएकाहरू फर्केको देखिन्न। त्यस कारणले यो च्यालेन्जिङ छ। हेर्नुहोस्, यसको हामी जस्तो ब्याचलर मास्टर प्रोग्राम चलाउने कलेज मात्रै होइन, अब मन्टेसरी स्कुलतिर जानुभयो भने पनि अब बच्चाको सङ्ख्या घट्यो। सायद तपाईँले यो कार्यक्रममा कुनै मन्टेसरी स्कुलको प्रिन्सिपल या त्यसको लिडर लिएर आएर सोध्नुभयो भने पनि how is the trend यो लास्ट 5-6 इयर्समा कस्तो छ भनेर हेर्नुभयो भने you will definitely find the decreasing number of enrollments even in Montessori level.
अब यो त समस्या भइरहेछ, दिन प्रतिदिन समस्या बढिरहेछ। यसको समाधानमा चाहिँ के प्रयास अगाडि बढाइरहनु भएको छ, सोचिरहनु भएको छ? केही न केही प्रयासको समाधानको पक्ष त केही न केही त सोच्नु भयो होला नि त।
हेर्नुहोस्, हामी त एकदमै सानो पार्टी भनौँ न, we are very small scale party. हामी कलेजको, भ्याली स्टेट कलेज या हामी जस्तो कलेजहरूले गर्न सक्ने जे हुन्छ त्यो त गर्ने, होइन, आफ्नै सर्भाइभलको लागि पनि, आफ्नै ग्रोथको लागि पनि गर्ने कुरा त जारी नै छ। तर त्योभन्दा पनि यो राष्ट्रिय समस्या हो। राष्ट्रले, सरकारले बढी सोच्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यसै गरिकन अरू अलि राष्ट्रिय स्तरका एसोसिएसन्सहरू अथवा इन्स्टिट्युसन्सहरू जस्तो युनिभर्सिटिज, युनिभर्सिटीले चाह्यो भने थुप्रै कुरामा करेक्सन हुनसक्छ भन्ने मलाई लाग्छ। जो विद्यार्थीहरू जेन्युनली पढ्नको लागि विदेश जान खोजिरहेछन्, क्वालिटीको लागि विदेश जान खोजिरहेछन् भने त्यो क्वालिटी यहीँ युनिभर्सिटीले आफ्नो करिकुलमको माध्यमबाट, होइन, पेडागोजिकल अप्रोचको माध्यमबाट त्यो क्वालिटी प्रोभाइड गर्न सक्यो भने रोकिन्छ कि? एक। अर्को कुरा, करिकुलम छ, एकदमै स्ट्रङ करिकुलम छ, वेल साइन्टिफिक करिकुलम छ, तर विद्यार्थी या समाजसम्म यो करिकुलम यस्तो राम्रो करिकुलम बनेको छ भनेर मेसेज जो पुर्याउनु पर्ने कुरा हो, त्यो पुर्याउन नसकेको कारणले पनि हो कि, सायद पुर्याउनु पर्छ कि युनिभर्सिटिज लेभलबाट ती कामहरू गर्न सक्छ। त्यसै गरिकन अब यो इन्डस्ट्री, अब मेजर समस्या त जब हेर्नुहोस्, जबको फ्याक्टर होइन अथवा इन्कमको फ्याक्टर छ नि त। नेपालीहरू किन धेरै विद्यार्थीहरू विदेश जान्छन् भन्दा उता जाने बित्तिकै पैसा कमाउन थालिन्छ। कमसेकम 3-4 वर्षपछिको अर्कै स्टाइल हुन्छ, होइन, अर्कै सिचुएसन हुन्छ भन्ने छ। त्यसको लागि पढ्दा पढ्दै कसरी कर्पोरेटसँग कनेक्ट गर्ने, कसरी इन्कम स्किल डेभलप गर्ने चाहिने चिजहरू खोज्ने, होइन, कसरी विद्यार्थीहरूलाई प्लेसमेन्टको लागि सपोर्ट गर्न सकिन्छ, त्यसमा युनिभर्सिटी लेभलबाट पनि काम गर्नुपर्छ जस्तो लाग्छ र कलेजको लेभलबाट पनि काम गर्नुपर्छ जस्तो लाग्छ। तर यो दुइटै चाहिँ खास सहयोगी मात्रै कुरा हो। राष्ट्रले नै, सरकारले नै नीतिगत हिसाबले, व्यवहारिक हिसाबले र कानुनी हिसाबले त्यो गर्यो भने धेरै हदसम्म विद्यार्थीहरूलाई रोक्न सकिन्छ। जबरजस्ती रोक्ने कुरा होइन कि उनीहरूलाई यहीँ नै अवसर छ, यहीँ नै पढ्दा सम्भावना छ भनेर कन्भिन्स गरिकन रोक्न सकिन्छ जस्तो मलाई लाग्छ।
अब यो त हामीले कुराकानी गऱ्यौँ ब्याचलरमा विद्यार्थी पाउनै मुस्किल कठिनका विषयमा, तर पाइसकेपछि पनि ड्रप आउटको समस्या पनि म्याक्सिमम् देखिरहेछ। यो चाहिँ किन समस्या यस्तो भइरहेछ, के लाग्छ यहाँलाई?
खासमा कुरा त्यही नै हो। हामीले अनेक तरिकाले विद्यार्थीहरूलाई भर्ना गर्छौँ, तर त्यो एक वर्ष पुरा हुँदा नहुँदै कति विद्यार्थी घटिसकेको हुन्छ, होइन? आजभन्दा 3 वर्ष अगाडिको मसँग एउटा हाम्रै कलेजको रेकर्ड, हामीले विद्यार्थी भर्ना गरेका थियौँ 86, 4 वर्ष अगाडि कुरा।
ए हजुर।
तर त्यो ग्रेजुएट हुने बेलासम्म आइपुग्दाखेरि त्यो 60 पनि थिएन। 30-35 जना विद्यार्थी घटिसकेका थियो, अलमोस्ट 30 स्टुडेन्ट्स। र यो ट्रेन्ड बढ्दो छ। अब अहिले लास्ट इयर भर्ना गरेको विद्यार्थी यति बेलासम्म आइपुग्दा कति हामीसँग बाँकी छ, अर्को एक वर्ष जाँदै गर्दा कति बाँकी रहन्छ, होइन, त्यो छँदैछ। त्यस कारणले कलेज प्रशासनको एङ्गलबाट हेऱ्यो भने, म्यानेजमेन्टको एङ्गलबाट हेऱ्यो भने त भेरी च्यालेन्जिङ। कसरी चलाउने, होइन? प्लान गरेको छ एउटा, इन्फ्रास्ट्रक्चर सो अनुसारको बनाउनु पर्ने हुन्छ, अनि विद्यार्थीहरूको सङ्ख्या घट्दै घट्दै जान्छ। किन जान्छ त्यो विद्यार्थीहरू, किन जान्छन् त्यो अर्को विषय छ। सायद प्यारेन्ट्सलाई किन पठाउन मन लागिरहेछ, गार्जेनहरूलाई आफ्नो बच्चा यहाँ नराखिकन विदेश किन पठाउन मन लागिरहेछ, त्यो अलिक विषय गम्भीर छ नि त। त्यो हिसाबले गर्दा यो अलि राष्ट्रिय खालको समस्या, सबै मिलेर चाहिँ यसलाई सल्भ गर्नुपर्छ जस्तो लाग्छ। घट्नुको कारण तपाईँले जो सोध्नुभयो त्यो एउटै कारण हो, त्यो विदेश फ्याक्टरै मुख्य कारण हो, यहाँको फ्याक्टर हो जस्तो लाग्छ।
अब ब्याचलर पढ्ने स्टुडेन्ट भनेको विशुद्ध उनीहरू पढाइमा मात्र केन्द्रित होइन कि पढ्दै कमाउन पनि सक्ने उमेर पनि हो, किनभने थोरै केही न केही रेस्पोन्सिबिलिटी थपिएको पनि हुन्छ, होइन? अब पढ्दै कमाऊ भन्ने पनि एउटा ब्याचलर पढेको स्टुडेन्टलाई त्यो चाहना पनि हुन्छ। त्यसलाई चाहिँ के छ, भ्याली स्टेटले यो पढ्दै कमाउने विद्यार्थीको सोचलाई, त्यो अभियानलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ त?
अब हामीले विगत 5-6 वर्षदेखि नै यो अर्निङ वाइल लर्निङ भन्ने अहिले त अब नेपाल सरकारले बजेट मार्फत पनि त्यो कुराहरू त्यो नाराको रूपमा ल्याएको छ र हामीले 5-6 वर्ष अगाडिदेखि यो कलेजको एउटा नाराकै रूपमा हामीले अगाडि सारेका थियौँ र त्यसको कार्यान्वयन कसरी भयो भनेर थोरै हेर्ने हो भने हामीले जस्तो विद्यार्थीहरूलाई इन्टर्नसिपको रूपमा सुरुमा चाहिँ के गरियो भन्दा अर्निङ वाइल लर्निङमा चाहिँ बच्चा जोइन गर्ने बित्तिकै म्यानेजमेन्टको विद्यार्थी बिबिएमा या हेल्थ केयरमा जोइन गर्ने बित्तिकै उनीहरूलाई सेयर मार्केट सम्बन्धी बेसिक लेभलको ट्रेनिङहरू दिने। कमसेकम हरेक विद्यार्थीले आइपिओ चाहिँ जोइन गरेको एक महिनाभित्र हरेक विद्यार्थीको मेन्टालिटी चाहिँ कुनै पनि संस्थाले आइपिओ खोल्यो भने म भर्छु भन्ने हुनु पर्यो। त्यो हामीले एन्स्योर गऱ्यौँ, होइन, हरेक विद्यार्थी। र आजभन्दा केही वर्ष अगाडि 4-5 वर्ष 6 वर्ष अगाडि चाहिँ फेरि थुप्रै विद्यार्थीहरूले बेनिफिट पनि लिए यसबाट, होइन। कति विद्यार्थीहरूले कलेजको फी तिर्ने लेभलको इन्कमहरू पनि सिम्पली दुई तिनवटा चारवटा कम्पनीको आइपिओ भरेको भरमा नै त्यसको पछिल्लो ग्रोथ कारणले गर्दा भयो। अब अहिले आएर हेऱ्यो भने त्यो चिज पनि त्यति धेरै पावरफुल देखिँदैन, होइन?
छैन। अहिले त आइपिओ पढ्नै गाह्रो हुन्छ, होइन?
होइन? आइपिओ पढ्न नै गाह्रो छ। कारण के हो भने अवेरनेस धेरै भयो नि त। त्यो त राम्रो कुरा हो नि। आइपिओ भर्नु पर्दो रहेछ भन्ने कुरा विद्यार्थीहरूमा पुगेछ धेरै। हामीले कन्ट्रिब्युट गऱ्यौँ, अरू साथीहरूले गर्नुभयो, विभिन्न कलेजको विभिन्न, होइन, जाने बुझेको साथीहरूले, कर्पोरेट्सहरूले गर्नुभयो र त्यसको इफेक्ट के भयो भने विद्यार्थीहरूले आइपिओ भर्न थाले, धेरै मासमा भर्न थाले। कम परे पनि अवेरनेसको लेभल बढ्यो, that is nice, होइन? दोस्रो कुरा भनेको हामीले इन्टर्नसिप भन्ने प्रोग्राम हुन्छ कि इन्टर्नसिपलाई चाहिँ अप्रेन्टाइसिप मोडेलमा लैजाने कोसिस गऱ्यौँ। त्यो भनेको हरेक विद्यार्थी इन्टर्नसिपमा जो जान्छ, त्यो खालि गएर सिक्न त सिक्नकै लागि जाने हो, तर ऊ विद्यार्थीले पनि टाइम पनि कन्ट्रिब्युट गरेको हुन्छ, माइन्ड पनि कन्ट्रिब्युट गरेको हुन्छ र त्यो विद्यार्थी भनेको केही न केही सिकेकै हुन्छ। हामीले पनि सिकाएर केही पठाएको हुन्छौँ। त्यस हिसाबले जो संस्थामा इन्टर्नसिप भनेर गएको हुन्छ, त्यो संस्थाले केही न केही पे ब्याक गर्ने त्यस्तो खालको अग्रिमेन्ट भएको ठाउँहरूमा हामीले धेरै विद्यार्थीहरूलाई पठाइयो। त्यसो हुँदाखेरि थोरै भए पनि कसैले 8,000, 10,000, होइन, 12,000, 15,000 यस्तो खालको चाहिँ इन्टर्नसिपमा जाने र त्यो खाजा खर्च जस्तो, ट्रान्सपोर्टेसन खर्च जस्तो ल्याउने। त्यसो हुँदै गर्दा पनि विद्यार्थीलाई ठुलो राहत हुँदो रहेछ। त्यो अप्रेन्टाइसिप मोडल मैले हाम्रोमा त्यहाँ प्रमोट त्यसरी नै गरेका छौँ।
हजुर हजुर
So we are not promoting internship, we are promoting apprenticeship भनेको छ र त्यो रिलेटिभली सफल छ। हाम्रोमा हेऱ्यो भने हामी सफलै छौँ त्यसमा। र त्यसको अर्को बेनिफिट चाहिँ त्यसको लगत्तै विद्यार्थीहरू प्लेसमेन्ट भइहाल्ने, होइन? हामीलाई बरु गाह्रो के परिरहेछ भन्दाखेरि अब पढ्दा पढ्दै हामीले अप्रेन्टाइसिपको लागि पठायौँ, काम सिक्छ अनि त्यहाँ जब अफर हुन्छ। जब अफर भएपछि विद्यार्थी के भन्छ हामीसँग, "सर, छिटो जानु पऱ्यो।" अब कलेजको रेगुलर आवर्स भन्दा 1 घन्टा, 2 घन्टा, 1.5 घन्टा छिटो जाने त्यो रिक्वेस्ट लेटरहरू, एप्लिकेसनहरू आउने, बरु त्यसलाई म्यानेज कसरी गर्ने भन्ने हामीलाई तनाव भइरहेछ। यो हिसाबले हाम्रो एफर्ट्सहरू चाहिँ नि चलिआएकै छ र त्यो बाहेक पछिल्लो समय अरू पनि छ, अर्निङ वाइल लर्निङका अरू प्रोग्राम्सहरू छ। हामीले यो डिजिटल प्लेटफर्म्सहरू प्रयोग गरेर कसरी कमाउन सकिन्छ भनेर सेमिनारहरू, वर्कसपहरू चलायौँ। स्टुडेन्टहरूलाई त्यो इन्करेज गऱ्यौँ। अहिलेको माहौल छ नि त, होइन? बाहिरी माहौल जो छ, त्यो माहौललाई कसरी क्यास गर्ने भनेर गर्दै गर्दा हाम्रो थुप्रै विद्यार्थीहरूले त्यहाँबाट पनि बेनिफिट लिइराखेको जस्तो लाग्छ। त्यति हुँदाहुँदै पनि सेटिस्फाई हुने कुरा छैन। अर्निङ वाइल लर्निङ चाहिँ इफेक्टिभ हुँदैछ, अझै राम्रो हुन जरुरी छ। र त्यसमा यो त कलेजको लेभलबाट गरिएको एफर्टले मात्रै यति भएको हो भन्ने मलाई लाग्दछ। त स्थानीय सरकार होस् या प्रादेशिक गभर्मेन्ट होस् या सेन्ट्रल फेडरल गभर्मेन्ट होस् या यहाँको कर्पोरेट सेक्टर होस्, यसले चाहिँ के त्यस्तो पोलिसीहरू ल्याइदिएको छ त ब्याचलर, मास्टर पढ्ने विद्यार्थीहरू को लागि पार्ट टाइम जबको, होइन, आवरली बेसिसको पेमेन्टको कुरा जो बाहिरतिर भयङ्कर छ नि, हामीले पनि सानो स्केलमा के सुरुवात गर्न सक्दैन यस्तो, होइन? काठमाडौँमा मैले रिसेन्टली एउटा कम्पनीमा देखेँ, 1 घन्टाको 100 रुपियाँ दिने रहेछ।
ए हजुर।
होइन, 1 घन्टा एउटा विद्यार्थी, whoever the +2 graduate, होइन, +2 पास गरेको हुनु पऱ्यो र त्यसलाई त्यो कम्पनीले इन्टर्नको रूपमा राख्ने रहेछ, अप्रेन्टाइस भनौँ हाम्रो भाषामा, राख्ने रहेछ र कति घन्टा काम गर्यो दिनमा? 5 घन्टा काम गर्यो 500, 8 घन्टा काम गर्यो 800।
आयो।
त विद्यार्थीको खाजा खर्च भयो। विद्यार्थीको खाजा खर्च मात्रै होइन, बिस्तारै त्यसले के भन्छ भने मैले सिकिरहेको छु, मैले अलिअलि कमाइ पनि रहेको छु, मेरो सिकाइ बढ्दै जाँदा मेरो कमाइ पनि बढ्दै जान्छ भन्ने उसको आत्मविश्वास पनि बढ्छ। त्यस हिसाबले त्यो राम्रो हो। एउटा संस्थाले त्यो कसरी जिम्मा लिन सक्यो, सायद त्यो संस्थासँग थुप्रै अरू संस्थाहरू एसोसिएटेड छ, त्यस कारणले पनि त्यो संस्थाले गर्न सक्यो। त चितवनमा पनि हामीले त्यस्तो खालको कर्पोरेट, सहयोगी कर्पोरेटहरू भइदिएको हुन्थ्यो भने सायद हाम्रो विद्यार्थीहरूले पनि त्यो अपर्च्युनिटिजहरू पाउँथे। त म आज यही प्रोग्रामबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, it's not only the colleges or school, business schools अथवा institutions, academic institutions, it is also the equal responsibility of corporates, business houses, other business organizations to offer jobs, part-time jobs to students. त्यसो भयो भने रोकिएला नि त। अहिले कलेजको विद्यार्थी मात्रै घटेको त होइन नि त, होइन र? त्यो रेस्टुरेन्टको भिजिटर, कन्ज्युमर्स पनि घटेको छ नि त, होइन र? सपिङ मलको भिजिटर्स पनि घटेको छ नि त। त्यस कारण हरेकको कस्टमर, हरेकको कन्ज्युमर घटेको छ को मतलब हरेकले हरेक ठाउँबाट केही न केही कन्ट्रिब्युट गर्नुपर्ने बेला
भनेको सरकारले प्रोडक्सनमा चाहिँ जोड दियो, तर त्यो कन्ज्युम गर्ने कन्ज्युमर चाहिँ घटिरहेछ दिन प्रतिदिन।
अब सरकारले प्रोडक्सनमा जोड दियो, अब कुन प्रोडक्सनको कुरा गर्नुभयो होइन, I can't से के प्रोडक्सनमा जोड दिएको छ, मलाई थाहा छैन है त्यति राम्रोसँग, तर
प्रोडक्सन चाहिँ गर भन्छ यत्तिकै, अब खेतै पनि यत्तिकै बाँझो नराख, प्रोडक्सन गर, केही उब्जाउ भनिरहेको हुन्छ। प्रोडक्सनलाई चाहिँ बारम्बार चाहिँ जोड्दै दिइरहेछ, तर त्यो प्रोडक्ट गरेको सामान कन्ज्युम गर्नलाई चाहिँ कन्ज्युमर चाहिँ यही रोक्ने त्यो अवधारणा चाहिँ नअपनाएको।
से अब त्यो सरले भनेको ठिकै छ, तर मैले अब अहिले सम्झिँदा के सरकारले प्रोडक्सन चाहिँ विद्यार्थी प्रोडक्सन गर चाहिँ भने जस्तो भयो, किनभने यति धेरै कलेजेसहरू चितवनको भरतपुर अथवा चितवन यति सानो छ, त्यसमा पनि यो सिटी एरिया भनौँ न, पर्सादेखि हेऱ्यो भने नारायणगढ अथवा नवलपुरको हेऱ्यो भने गैँडाकोट या कावासोतीसम्म जाउँ, यति एरियामा कतिवटा कलेजेसहरू छ, ब्याचलर प्रोग्राम चलाउने कति कलेजेसहरू छ, मास्टर्स प्रोग्राम चलाउने, एमबिए नै चलाउने कतिवटा छ, के यो क्षेत्रले धान्ने हो त? होइन, चार पाँचवटा एमबिएजहरू चलाउनको लागि यहाँ आवश्यक इन्डस्ट्रिजहरू छ त? छैन नि त।
छैन।
ब्याचलर प्रोग्राम बिबिए होस् अथवा बिआइएम होस् अथवा अर्को बिएचएम छ, यो सबै प्रोग्राम्सहरूको ग्रेजुएट्सलाई यो मार्केटले भोलि प्लेसमेन्ट दिन सक्छ त? आखिर अरू ठाउँको लागि त त्यहीँ उत्पादन भइरहेछ नि त। खासमा हाम्रो ठाउँले हाम्रो यहाँको उत्पादित विद्यार्थीहरूलाई, ग्रेजुएट्सहरूलाई भोलि प्लेसमेन्ट दिन सक्नुपर्ने हो। त्यो सक्ने स्थिति छ त?
छैन।
छैन। यसको मतलब अहिले तपाईँको प्रश्न जो छ नि, के उत्पादन गरिरहेछ त सरकारले भन्दा सरकारले विश्वविद्यालय मार्फत अफिलिएसनहरू बाँडेको छ। अफिलिएसन धेरै दिइसकेपछि विद्यार्थीहरू उत्पादन त खोसाखोस गरिकन विद्यार्थीहरूको, ग्रेजुएट्सहरूको उत्पादन चाहिँ अलिकति बढेको देखिन्छ, तर प्लेसमेन्टको हिसाबले नम्बर त्यो बढेको छैन, ग्रोथ भएको पनि खासै छैन। अलिकति डिस्करेजिङै हो इन्भाइरोमेन्ट। त्यति हुँदाहुँदै पनि होपफुल हुनुपर्छ। नयाँ इन्भाइरोमेन्ट, नयाँ समयमा हामीले अलिकति होपफुल भएर विद्यार्थीहरूलाई पनि इन्करेज गर्ने, प्यारेन्ट्स गार्जियन्सहरूलाई पनि सम्भावना छ है भनेर पर्स्युट गर्ने कोसिस गर्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। चिन्तित धेरै हुनु हुँदैन, बनाउनु पनि हुँदैन जस्तो लाग्छ मलाई।
यो जुन चाहिँ बिबिए कोर्स भयो अनि बिएचसिएम कोर्स भयो, यो कोर्स एफोर्ड गर्न कतिको सजिलो छ, कस्ता व्यक्तिले एफोर्ड गर्न सक्छन्, मोटामोटी खर्च कति लाग्छ होइन? अब नेपाल जस्तो केसमा नेपालमा बसेर बिबिए जस्तो कोर्स होइन एफोर्ड गर्नको लागि चाहिँ, पर्स्यु गर्नको लागि चाहिँ कतिको सम्भव छ, कतिको सफल भइरहेछन् विद्यार्थीहरू?
अब यो एफोर्डेबिलिटीको हिसाबले हेऱ्यो भने अब बिबिए ब्याचलर प्रोग्राम भनौँ न, बी that बिएचसिएम अथवा बिबिए या अरू एनी प्रोग्राम, ब्याचलर लेभलको प्रोग्रामको 4 वर्ष पढाइ हुने भएको कारणले अब 4 वर्षमा लाग्ने खर्च हिसाब गर्नु पऱ्यो कि होइन, 4 वर्षमा एकजना विद्यार्थीको लागि कति लगानी हुन्छ, त्यो खर्च भन्दा पनि त्यो लगानी हो खास होइन, कति हुन्छ त भनेर हेऱ्यो भने depending on college, depending on program होइन, कमसेकम पनि मेरो विचारमा 6 लाखदेखि होइन 8 लाख आसपासमा चाहिँ नि लगानी हुन्छ जस्तो मलाई लाग्छ, सिधा सिधा लगानी है। यो कलेजसँग, युनिभर्सिटीसँग एकाडेमिक्स जोडिएको लगानी चाहिँ त्यति हुन्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ चितवनको सन्दर्भमा हो, अब काठमाडौँमा केस अलिकति फरक हुनसक्छ। अब मैले नै थाहा पाएसम्म 18 लाखसम्म पढाइ हुने, 18 लाख लगानी गरेर 4 वर्षको बिबिए पढ्ने कलेज पनि नेपालमै छ। र 3-4 लाखमा बिबिए पढाउने पनि नेपालमै छ।
अब थोरै कुराकानी गरौँ सर, भ्याली स्टेटबाट बिबिए पर्स्यु गरेका विद्यार्थीहरू, पास आउट भइसकेका विद्यार्थीहरूको अवस्था कस्तो छ? अब आफै पनि प्रिन्सिपल हुनुहुन्छ सर, विद्यार्थीहरूसँग नजिकबाट चिनजान भइरहेको हुन्छ होला होइन, उहाँहरू त्यहाँबाट पास आउट भएर विभिन्न माध्यममा काम गरिरहँदाखेरि भेटघाट पनि भइरहेको हुन्छ होला। के छ विद्यार्थीको अवस्था? आफ्नो कलेजबाट पास आउट भएका विद्यार्थीहरू, विभिन्न सेक्टरमा भएका विद्यार्थीहरूको अवस्था कसरी चाहिँ सरले हेरिराख्नु भएको छ?
भ्याली स्टेट कलेजको ग्रेजुएट्सको कुरा गऱ्यो भने त अब धेरैजसो मेरो विचारमा 50-50 जस्तो छ नेपाल रहने र नेपाल बाहिर जाने होइन। अलि अगाडिको ब्याचेसहरूमा चाहिँ धेरै विद्यार्थी बाहिर गए भन्ने मेरो नोटिसमा छ। भने अहिले पछिल्लो चाहिँ अलिकति घटेको हो कि बाहिर जाने सङ्ख्या, कमसेकम भ्याली स्टेटको विद्यार्थीको कन्टेक्स्टमा चाहिँ त्यो नम्बर बाहिर जानेको सङ्ख्या अलिकति घटेको जस्तो मलाई लाग्छ। हुनसक्छ त्यो बाहिरको फ्याक्टर पनि होला। मैले सुनेको छु अस्ट्रेलिया मुख्य one of the major destinations होइन, भिजा ह्युज रिजेक्सन छ अस्ट्रेलियामा भन्ने मैले सुनेको छु। अब जापानको पनि त्यही नै छ होइन। त्यस कारणले गर्दाखेरि कति भिजा रिजेक्ट भएर या कति त्यो रिजेक्ट हुन्छ भन्ने कारणले गर्दा डिस्करेज भएर नगएका पनि हुन सक्छन्। त अहिले पछिल्लो समय हेऱ्यो भने अलिकति घट्दो चाहिँ देख्छु मैले विगत एक डेढ वर्षदेखि। त ओभरअल भ्याली स्टेटको विद्यार्थीहरू चाहिँ धेरै जसो प्लेस छन्, होइन। ग्रेजुएट भइसकेपछि जबलेस भएर घर बस्ने विद्यार्थी चाहिँ खासै छैन। नेपालमै चितवनकै आसपासमा पनि आफ्नै बिजनेस गरेर कोही, होइन, आफ्नै ट्रेडिङ बिजनेसमा छ, कोही म्यानुफ्याक्चरिङ बिजनेसमा छन्, आफ्नै बिजनेस गरेर जिन्दगी अगाडि बढाउने विद्यार्थीहरू पनि थुप्रै छन्। त्यस्तै जब मार्केटमा जाने, होइन, कर्पोरेट जब्सहरूमा, म्यानुफ्याक्चरिङ कम्पनीज, मुख्यतः फाइनेन्सियल सेक्टर, ब्याङ्किङ सेक्टरमा जोइन गरेका विद्यार्थीको सङ्ख्या ह्युज छ। अब्रोड जाने मैले भनिहालेँ, होइन। यो हिसाबले मुख्यतः तिनवटा क्षेत्रमा भ्याली स्टेटका ग्रेजुएट्सहरूको प्लेसमेन्ट भएको छ। एउटा फर्दर स्टडी अब्रोड, अर्को यहीँको जब मार्केटमा, financial markets, banking and insurance sector, होइन, यो सेक्टरमा चाहिँ थुप्रै विद्यार्थीहरू छन् भने अर्को यो ट्रेडिङ एन्ड अरू म्यानुफ्याक्चरिङ बिजनेसेसहरूमा आफ्नै बिजनेसेसहरू भएको पनि धेरै विद्यार्थीहरू चाहिँ छन्। त्यस हिसाबले हामी अहिले हेर्दा अब उहाँहरूको इन्कम कति छ, इन्कमबाट उहाँहरू कतिको सेटिस्फाइड हुनुहुन्छ, त्यो दोस्रो कुरा हो। तर हामीले हेर्दा जो प्लेसमेन्टको कुरा छ, त्यो चाहिँ त्यति समस्या छैन जस्तो लाग्छ, एक्सेप्सन हुनसक्छ।
अब हामी यो कुराकानीको लगभग अन्तिम अन्तिमतिर पनि छौँ। अब अन्तिममा why भ्याली स्टेट, सर?
यो त गजबको क्वेसन हो र धेरैले नबुझ्ने क्वेसन पनि हो। हामी भ्याली स्टेटको एउटा ठुलो कमजोरी पनि छ। आज म तपाईँको यो पोडकास्ट स्टुडियोसम्म आइपुगेँ। खासमा यो एउटा प्रमोसनल मटेरियल हुन्छ भन्ने मलाई लाग्छ, तर हामी प्रमोसनमा अलिकति विक चाहिँ छौँ। हामी तपाईँको क्वेसन why भ्याली स्टेट भन्दा हामीले विद्यार्थीहरू, हरेक विद्यार्थीलाई केयर गर्नुपर्छ। Each and every student needs care, they deserve care भन्ने हामीलाई लाग्छ। त्यस हिसाबले केयरिङ इन्भाइरोमेन्ट भ्याली स्टेटको मेजर अट्र्याक्सन हो र मेजर फिचर हो। इन्डिभिजुअल केयर हुन्छ त्यहाँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। दोस्रो कुरा, अलिक पेडागोजीको हिसाबले हामीले पढाउने जो तरिका छ नि, त्यसलाई अलिकति ब्रेक गरेका छौँ। Traditional classroom system, chalk and duster अथवा मार्कर एन्ड व्हाइट बोर्ड सिस्टमबाट थोरै हामीले, होइन, त्यसलाई अपग्रेड गरेर पेडागोजिकल अप्रोचमा हाम्रो जस्तो presentation based teaching, theatre based टिचिङहरू, होइन, र म्यासिभली चल्ने चाहिँ नि सिमुलेसन्सहरू। सिमुलेसन यो यता एमआइटी भन्छ, अमेरिकाको चाहिँ एमआइटी युनिभर्सिटीको, म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीको चाहिँ एउटा वर्ल्ड क्लास टिचिङ अप्रोच हो। हामीले त्यो अप्रोच, सिमुलेसन को अप्रोच चाहिँ नै हामीले हाम्रो विद्यार्थीहरूमा धेरै प्र्याक्टिस गराउँछौँ। यो टिचिङ स्टाइलको कुरा गरेँ, टिचिङ लर्निङको कुरा। एमबिएको केसमा हेऱ्यौँ भने हामीले अलिक बढी केस फोकस्ड गर्छौँ। र अहिले पछिल्लो समय चाहिँ यो थिएटर अप्रोचभित्रकै अर्को एउटा चाहिँ नि अक्सफोर्ड डिबेट, सइद बिजनेस स्कुल भन्ने छ बेलायतमा। त्यो सइद बिजनेस स्कुलले प्र्याक्टिस गरेको बेलायती पार्लियामेन्ट्री सिस्टममा डिबेट कसरी हुन्छ, लजिकहरूको फर्मेसन कसरी गरिन्छ, आर्गुमेन्टहरू, आफ्नो विचारहरू राख्दाखेरि आर्गुमेन्टले कसरी ब्याकअप गर्ने, होइन, लजिक कसरी फर्म गर्ने र त्यो प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ नि ब्रिटिस पार्लियामेन्ट्री जुन सिस्टम छ, त्यहाँबाट सिकेर सइद बिजनेस स्कुलले प्र्याक्टिस गरेको जो अक्सफोर्ड डिबेट हो, हामीले भ्याली स्टेटले पनि त्यो सुरुवात गरेको छ र विगत दुई तिनवटा राउन्ड चाहिँ एकदम सफलतापूर्वक सम्पन्न भएको छ। त मैले तपाईँलाई भन्न खोजेको कुरा, पेडागोजिकल हिसाबले, टिचिङ लर्निङ अप्रोचको हिसाबले अलिक बढी एक्सपेरिएन्सियल लर्निङ कसरी गर्न सकिन्छ भनेर भ्याली स्टेट एकदमै सिरियसली लागेको छ। त्यो अर्को कारण हो। भने तेस्रो र इम्पोर्टेन्ट कज, अब धेरै विद्यार्थीहरूले खोज्ने रिजल्ट, होइन, रिजल्टमा कस्तो छ त, पढाइमा कस्तो छ त, रिजल्ट कस्तो छ त भन्यो भने एकदम राम्रो छ। हामीसँग कस्तो विद्यार्थी आउँछन्, त्यो रिलेसनमा हेऱ्यो भने चाहिँ नि रिजल्ट चाहिँ हाम्रोमा राम्रो भएर निस्केको, होइन, ग्रेजुएट हुँदै गर्दा विद्यार्थीहरू धेरै राम्रो भएको र स्किलहरू apart from regular studies, major एउटा भ्याली स्टेटको फिचर भनेको चाहिँ नि equipping students with lot of soft skills and hard skills। त्यसमा पनि अहिलेको जमाना एआईको यो समयमा, एआई डोमिनेन्ट यो वर्ल्डमा चाहिँ नि हार्ड स्किल त हेर्नुहोस्, एआईले नै कति काम गरिदिने भयो, होइन? हार्ड स्किल एआईको सपोर्टमा क्विकली सिक्न सकिन्छ। तर सफ्ट स्किल, तपाईँको कम्युनिकेसन स्किल या प्रेजेन्टेसन स्किल या टिम बिल्डिङको स्किल होस्, होइन, अथवा लिडरसिपको स्किल होस्, इन्टरपर्सनल कम्युनिकेसन स्किल होस्, कन्फ्लिक्ट म्यानेजमेन्ट स्किल होस्, यस्तो खालको स्किल्सहरू, नेटवर्किङ स्किल्सहरू, यो स्किल्सहरू चाहिँ नि 2-4 दिनको सिकाइले या कुनै एआई टुल प्रयोग गरेर एकछिन सिक्न सक्ने कुरा होइन रहेछ। हामीले भ्याली स्टेटमा विगतदेखि नै प्र्याक्टिस गरिआएको र मलाई लाग्छ that is one of the most important reasons why Valley State, कि Valley State offers a lot of soft skills based activities to our students. त्यो मार्केटमा धेरै नसुनिन चाहिँ सक्छ, किनभने हाम्रो एक्टिभिटिज इन हाउस बढी हुन्छ। विद्यार्थीलाई सोध्यो भने चाहिँ थाहा हुन्छ, how many activities are you doing, are you participating, are you leading भनेर सोध्यो भने प्रिटी लट। तर मार्केटमा चाहिँ हामी नसुनिन सक्छौँ, may not be loud in the market, किनभने हाम्रोमा त्यो कन्सर्ट, यो त्यो यस्तो त्यस्तो खालको चाहिँ हाम्रोमा हुँदैन, होइन, कम हुन्छ भनौँ न। त रियल क्लासरुमलाई कसरी इक्विप गर्ने त, स्किलले इक्विप गर्ने भनेर लागि परेका हुन्छौँ। That's one of the next important reasons. अनि faculty very friendly, very supportive faculties, होइन, वेल ट्रेन्ड फ्याकल्टिजहरू छँदैछ। त्यस कारणले मैले भन्दै गएँ भने त कति धेरै राम्रा चिज छ जो भ्याली स्टेटमा छ मैले भन्न सक्छु, र जो अरू अरूसँग पनि हुन्छ फेरि, होइन त? हु डजन्ट से हाम्रोमा कम छ, हाम्रोमा छैन भनेर कसले भन्छ र, होइन र? त म अरू सबै कुरा होला, अरू अरू साथीहरू, अरू अरू कलेजेसहरू, अरू अरू इन्स्टिट्युसनहरूसँग पनि राम्रो क्वालिटीको टिचर्स पक्कै होला, इन्फ्रास्ट्रक्चर होला, होइन, सबै कुरा होला, एयर कन्डिसन्ड इन्भाइरोमेन्ट्स होला, यो सबै कुरा होला जो हामीसँग पनि हुन्छ, अरूसँग पनि छ त्यो। So what we have typically different than many other institutions in the market भन्दा चाहिँ त्यही अहिलेको मैले जो फोकस गरेँ नि, स्किल फोकस टिचिङ लर्निङ, होइन, एक्टिभिटी जसले स्किललाई अपग्रेड गर्छ। र भ्याली स्टेटको हरेक विद्यार्थी ग्रेजुएट हुँदै गर्दा ऊ उसको आफ्नो रिलेभेन्ट सब्जेक्टमा त जान्ने हुन पर्यो पर्यो, त्यो बाहेक ऊ लट अफ स्किल्सले पनि इक्विप्ड भएर निस्किनु पर्यो। सफ्ट स्किल्सको हिसाबले त राम्रै हुनु पर्यो। बाहिर निस्किसकेपछि दुईजना मान्छेसँग बोल्न डराउने भ्याली स्टेटको स्टुडेन्ट हुन सक्दैन, प्रेजेन्टेसन गर्न हिचकिचाउने भ्याली स्टेटको विद्यार्थी हुन सक्दैन, होइन। कन्फ्लिक्टलाई कसरी ह्यान्डल गर्ने, वर्क इन्भाइरोमेन्टमा कसरी कन्फ्लिक्ट म्यानेज गर्ने, कसरी स्ट्रेस म्यानेज गर्ने, होइन त, कम्युनिकेसन कसरी गर्ने, भर्बल नन भर्बल कम्युनिकेसन्सहरूको इम्पोर्टेन्स के हुन्छ र त्यसलाई कसरी प्र्याक्टिस गर्ने, रिसर्चको कुरा होस्, रिसर्च कसरी गर्ने, कसरी पढ्ने, खासमा पढ्ने तरिका नै के हो त, साइन्टिफिक लर्निङ मेथड्स के हो जो रिसर्चको लर्निङबाट थाहा हुन्छ, त्यो चिज चाहिँ भ्याली स्टेटमा एक्स्ट्रा नै छ। कमसेकम चितवनको यो सराउन्डिङमा हामीले कम्पेयर गरेर हेऱ्यौँ भने भ्याली स्टेटमा एक्स्ट्रा नै छ भनेर म भन्न चाहन्छु। किनभने हामी काठमाडौँ गइयो रिसेन्टली, हाम्रो जस्तो यो समर स्कुल, विन्टर स्कुल भन्ने एमबिएको केसमा हुन्छ भने ब्याचलरको केसमा हामी मार्केटिङ भिमेप भन्ने अनेक प्रोग्रामहरू छ, भ्याली स्टेट टक प्रोग्राम भन्ने सेमिनार सिरिज, भिमेप भन्ने छ मार्केटिङ एन्ड यो अन्टरप्रिनियरसिपसँग रिलेटेड एक्सपेरिएन्सियल प्रोजेक्ट्सहरू छ, होइन। अनि रेसिडेन्सियल कर्पोरेट भिजिट्स भनेर हामी सिइओजहरूसँग काठमाडौँ गएर अथवा इन्डिया दिल्ली पनि पुगेर त्यहाँको कर्पोरेट्सहरूको सिइओजहरूसँग इन्ट्रेक्सन गर्ने, राउन्ड टेबल मिटिङ्सहरू गर्ने गरेका छौँ। अनि अहिले मैले भने हजुरलाई अक्सफोर्ड डिबेट्स होस् अथवा सिमुलेसन्स होस्, यो चाहिँ नै हामी विभिन्न कलेजेसहरू जाने क्रममा त्यहाँ साथीहरूसँग सेयर गर्छौँ। एन्ड they से तपाईँहरू कस्तो इनोभेटिभ कामहरू गरिराख्नु भएको छ है, let's share, collaborate गरौँ न, यो त कस्तो युनिक लाग्यो भनेर राम्रो कलेजेसको, होइन, इस्टाब्लिस्ड कलेजेसको साथीहरूले पनि, युनिभर्सिटिजहरूले पनि हामीलाई भन्दै गर्दा चाहिँ we feel little bit more satisfied, होइन, एक्साइटेड पनि हुन्छौँ। त मैले यहाँलाई तपाईँको क्वेसनलाई बिट मार्दै गर्दा चाहिँ नि सबै कुरा सबैसँग नहुन पनि सक्छ र हामीसँग पनि सबै चिज कम्पिटेन्ट, कम्पिटेटिभ छ म भन्दिनँ, तर डेफिनेटली विद्यार्थीको लागि हामीले एकदम केयरिङ इन्भाइरोमेन्ट प्रोभाइड गर्छौँ र skill based, experiential skill based एक्टिभिटिजहरू हामी क्यारी आउट गर्छौँ र हाम्रो विद्यार्थी ग्रेजुएट हुँदै गर्दा कम्पिटेन्ट भएरै निस्कन्छ, मार्केट सुहाउँदो भएरै निस्कन्छ भन्ने चाहिँ नि म एस्योर पनि गर्न चाहन्छु।
हुन्छ सर, सरको विचार र सँगसँगै भ्याली स्टेटका बारेमा पनि धेरै कुरा आजको पोडकास्टमा थाहा पाउन पायौँ। हामीलाई पनि थप जानकारी भयो र हामीलाई हेरेर बस्नुभएका आम अभिभावक र विद्यार्थीलाई पनि पक्कै धेरै कुरा जानकारी भयो होला भन्ने विश्वाससहित समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद सरलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। खासमा यति बेला यो एडमिसनको माहौल चलिरहेको बेलामा, प्लस टूको रिजल्ट पनि भर्खर भएको होइन, एडमिसनको माहौल चलिरहेको र भ्याली स्टेटमा BBA, Bachelor in Health Care Management जस्ता प्रोग्रामहरूमा एडमिसन चलिरहेको सन्दर्भमा तपाईँले मलाई बोलाइदिनु भयो, यसरी यो प्लेटफर्म पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र कुराकानीको लागि पनि धेरै धेरै धन्यवाद। Thank you so much.